राज्य आतंक भनेको आखिर के हो? के बन्दुक र गोली मात्रै राज्य आतंकका प्रतीक हुन् कि राज्यको शक्ति, कानुन र संयन्त्र प्रयोग गरेर असहमत आवाजलाई डर देखाउने, आलोचना गर्ने, संस्थामाथि मनोवैज्ञानिक दबाब सिर्जना गर्ने, स्वतन्त्र रूपमा काम गर्न नदिने र नागरिकमा त्रास फैलाउने कुनै पनि प्रयासलाई राज्य आतंककै रूपमा हेरिन्छ? यदि सरकारको आलोचना भएपछि सञ्चार माध्यमकै गेटमा रहस्यमय ढङ्गले अवरोध सिर्जना हुन्छ, त्यसको निष्पक्ष अनुसन्धानभन्दा पहिला नै अनेक आशंका जन्मिन्छन् भने प्रश्न पक्कै उठ्छ, यो केवल संयोग हो कि लोकतन्त्रलाई डर देखाउने कुनै सङ्केत? राजधानी काठमाडौँमा सोमबार बिहान एउटा असामान्य घटना भयो। तीनकुने कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वर स्थित अनलाइन खबर, मध्य बानेश्वर स्थित हिमालय टेलिभिजन, अनामनगरको भाटभटेनी सुपर मार्केट तथा रातोपुल स्थित नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि निजी नम्बर प्लेटका गाडी यसरी पार्किङ गरिएका थिए कि भित्र प्रवेश गर्नै कठिन हुने अवस्था सिर्जना भयो। गाडी राख्ने व्यक्ति घटनास्थलमा थिएनन्। कतिपय स्थानमा गेट नै अवरुद्ध बनाइएको थियो। सुरक्षाको दृष्टिकोणले पनि यस्तो अवस्था संवेदनशील मानिन्छ। यो घटना यही समयमा भयो जब केही दिन अघि गणेश नेपालीको आत्मदाह, उनको उपचारका क्रममा भएको मृत्यु, राहदानी विभाग अगाडिको घटनामा सरकारको भूमिका तथा किर्तिपुर होल्डिङ सेन्टरको व्यवस्थापनलाई लिएर सरकार चलको आलोचनामा थियो। सामाजिक सञ्जालदेखि सडक र संसदसम्म सरकारमाथि प्रश्न उठिरहेका बेला आलोचनात्मक समाचार प्रकाशन गरेका सञ्चार माध्यमकै कार्यालय अगाडि यस्तो घटना हुनु संयोग मात्रै हो कि योजनाबद्ध दबाब सिर्जना गर्ने प्रयास? अहिले यो प्रश्न तीव्र रूपमा उठिरहेको छ। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार कान्तिपुर पब्लिकेसनको कार्यालय अगाडि रहेको बा प्रदेश 01 034 च 8480 नम्बरको गाडी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको रहेको खुलेको छ। सो गाडी केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका पूर्व सदस्य रवि जयसवालको रहेको पुष्टि भएको हो। त्यस्तै अनलाइन खबरको कार्यालय अगाडि रहेको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा तथा हिमालय टेलिभिजनको कार्यालय अगाडि रहेको गाडी बा 12 च 1255 नम्बरको गाडी यातायात व्यवस्था विभागको अभिलेखमा अग्नि इनकर्पोरेट डी प्रालीका नाममा दर्ता भएको देखिएको छ। प्रहरीका अनुसार अग्नि इनकर्पोरेट सवारी साधनको आधिकारिक विक्रेता कम्पनी भएकाले गाडी बिक्री भइसके पनि किस्ता भुक्तानी पूरा नभएसम्म अभिलेखमा कम्पनीकै नाम रहने व्यवस्था छ। त्यसैले वास्तविक प्रयोगकर्ता वा खरिदकर्ताको पहिचान गर्ने प्रयास भइरहेको छ। तर गाडी उक्त स्थानमा कसले र किन राख्यो भन्ने विषय अझै अनुसन्धानकै घेरामा छ। त्यस्तै काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि बिहानदेखि नै BSC 9575 नम्बरको गाडी राखिएको स्थानीयले बताएका छन्। अझ प्रत्यक्षदर्शीले गाडी पार्किङ गर्ने व्यक्ति नेपाल प्रहरीकै गाडी चढेर त्यहाँबाट गएको दावी गरेपछि घटनाले थप रहस्य लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र ट्राफिक प्रहरीले गाडी हटाएर चालक तथा प्रयोगकर्ताको खोजी थालेका छन्। घटनापछि नेपाल पत्रकार महासंघले यसलाई गम्भीर रूपमा लिएको छ। सञ्चार संस्थाको प्रवेश अवरुद्ध गर्ने, पत्रकार तथा कर्मचारीलाई त्रास सिर्जना गर्ने र समाचार सङ्कलन तथा प्रकाशनको वातावरणमा असर पार्ने कुनै पनि गतिविधि लोकतान्त्रिक अभ्यास विपरीत भएको भन्दै महासंघले तत्काल निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेको छ। यस घटनाबारे नेकपा एमाले सञ्चार माध्यमको गेटमै गाडी तेर्स्याएर पत्रकारको आवतजावत अवरुद्ध पारेको घटनालाई लोकतन्त्र र प्रेस स्वतन्त्रमाथिको ठाडो प्रहार भन्दै कडा भर्सना गरेको छ। घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि जन्माएको छ। यदि यो केवल अव्यवस्थित पार्किङ थियो भने किन एउटै बिहान विभिन्न सञ्चार गृह, प्रमुख प्रतिपक्षी दलका सभापतिका घर र कार्यालयको गेटमै एउटै समयमा यस्ता गाडी देखिए? किन आलोचनाको केन्द्रमा रहेका समाचार संस्थाहरू नै निशानामा परे? र यदि यो योजनाबद्ध गतिविधि हो भने यसको उद्देश्य के थियो? प्रेसलाई चेतावनी, मनोवैज्ञानिक दबाब कि केवल साङ्केतिक विरोध? यी प्रश्नको उत्तर अहिले अनुसन्धानले मात्रै दिन सक्छ। यता सामाजिक सञ्जालमा केहीले यसलाई अव्यवस्थित पार्किङ विरुद्धको सङ्केतको रूपमा प्रदर्शन भनेका छन् भने अर्कोतर्फ सरकारको आलोचना गर्ने सञ्चार माध्यमलाई दबाबमा पार्ने प्रयासको स्वरूप।
तर यी सबै दाबीहरू अहिलेसम्म पुष्टि भने भएका छैनन्। बेवारिसे गाडीमा भेटिएका बारे प्रधानमन्त्री बालेन्द्र शाह निकटका नेता एवं रासपाका निवर्तमान केन्द्रीय सदस्य मधुसूदन ढकालले अव्यवस्थित पार्किङको सङ्केतको विरोध हुन सक्ने लेखेका छन्। पहिलो कुरा त अव्यवस्थित पार्किङले कति गाह्रो पार्न सक्छ भनेर साङ्केतिक जानकारी दिएको पनि हुन सक्छ र अर्को कुरा जनताले जे पनि गर्न पाउनुपर्छ भन्दै गर्दा अरूलाई कति अप्ठ्यारो पर्छ थाहा दिएको पनि हुन सक्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, घटनाको वास्तविक उद्देश्य अझै खुलेको छैन, तर लोकतान्त्रिक समाजमा सञ्चार माध्यमको कार्यालयमै प्रवेश अवरुद्ध हुने गरी बेवारिसे गाडी छाड्नु सामान्य घटना भने मान्न सकिँदैन। यदि यो योजनाबद्ध दबाव थियो भने यसले प्रेस स्वतन्त्रमाथि गम्भीर चुनौती खडा गर्छ। यदि संयोग मात्रै थियो भने पनि एउटा समयमा धेरै सञ्चार गृह किन प्रभावित भए भन्ने प्रश्नको जवाफ दिनुपर्छ। त्यसैले अब सबैको ध्यान एउटै विषयमा केन्द्रित छ। अनुसन्धानले सत्य बाहिर ल्याउँछ कि यो घटनाको रहस्य पनि अन्य धेरै विवाद जस्तै समयसँगै हराएर जान्छ। ग्लोवल टेलिभिजन एचडीका लागि प्रशान्त मिश्र, काठमाडौँ।